नमस्ते, आज चाहिँ एकदम राम्रो मौसम देखिरहेछ। आज पानी परेको छैन। आज चाहिँ साउन 14 गते हो। आज चाहिँ म कहाँ जान लागिरहेछु भन्दाखेरि अब म चाहिँ सुन किन्न जान लागिरहेछु। 4 आनाको तिलहरी किन्नु पर्यो। साउन 14 गतेको आजको मैले प्राइस हेरेको थिएँ। आजको प्राइस हेर्दाखेरि चाहिँ 1,46,100 रहेछ। अब त्यसको 4 आना भनेपछि त्यसको 4 भाग लाउनु पर्यो। अब त्यसको साथसाथै चाहिँ अब त्यहाँनिर जर्तीहरू पनि 2-3 लाल जोडिदिन्छ अनि ज्याला पोते गर्दाखेरि कति प्राइस पर्दो रहेछ। अब म चाहिँ आज चाहिँ अर्डर दिएर आउँछु। अनि आज चाहिँ अर्डर मात्र गर्नुपर्छ अनि साइजहरू हेरेर अनि त्यसपछि चाहिँ म चाहिँ भोलि फेरि लिनको लागि जान्छु। भोलि अथवा पर्सि कहिले उनीहरूले सकिदिन्छ लिनको लागि जान्छु। आज चाहिँ म अर्डर दिनको लागि जान लागिरहेको छु। अहिले चाहिँ म कपडा उठाउनको लागि यहाँ छतमा आएको। कस्तो राम्रो वेदर रहेछ आजको चाहिँ, पानी पर्दैन जस्तो छ, तर मेरो कपडाहरू बिहानै धोएको अनि सुकिसकेको छ। अहिले चाहिँ म अब कपडाहरू उठाएर चाहिँ अब म जान्छु जोरपाटीतिर। जोरपाटी नजिकै छ यहाँबाट। यहाँबाट चाहिँ 15-20 मिनट लाग्छ। 15-20 मिनटमा म हिँडेर जान्छु। तारेभिरहरू पनि एकदमै कस्तो राम्रो क्लियर देखिरहेछ। यो तारेभिर यस्तो देखिरहेछ काठमाडौँ सफा। सुनको पसल त यता टन्न छ। यहाँ पनि छ एउटा, यहाँ पनि छ, तर खाली खाली छ। अब हामी यहाँ पारी जान्छौँ। 1,46,100 रहेछ आजको सुनको भाउ। 4 आनाको सुन तिलहरीहरू हेर्दैछु। यो त ठुलो भइहाल्यो।
यो 4 आनामा 7 पोइन्ट मात्रै बेसी छ होला, 700-800 को बेसी छ।
ए, यो 4 आनाको कति ठुलो भयो, अलिक साइज सानो छैन?
अर्डर गरेर यत्रो साइजमा बनाउनु मिल्छ, 3 आनाको बाक्लो हुन्छ नि त।
यही पनि ठुलो भयो। यो 3 आना?
यत्रो साइजको बाक्लो हुन्छ नि त।
यो 3 आनाको पनि यति ठुलो भयो, यो पनि होइन। अति भनेदेखि यसको हाफ जतिको भयो भने हुन्छ होला। ल, 3 आनाको यति ठुलो हुँदो रहेछ माइली तिलहरी त। कति धेरै भिड हुन्छ यहाँ चाहिँ।
यो राखेर निकालिदिन्छु ल।
अँ हुन्छ, निकाल्नु। साइज नर्मल, उहाँले यस्तो लगाइराख्नु भएको रहेछ नर्मल।
अलि वेट बढेको चाहियो रे।
यो यत्रो साइजको छ।
अर्डर गर्ने न
गर्नु पर्यो। योभन्दा बेसी वेटको चाहिँदाखेरि चाहिँ अर्डरै गर्नु पर्यो।
तपाईँहरूको यसले भनेको रहेछ, अब फुली आउनु पाएन।
यत्रो जत्रो ठिकै हुन्छ होला।
ठिकै हुन्छ होला कि यस्तोमा लाउने त न बाक्लो हुन्छ नि त। धेरै ठुलो पनि यो पनि ठुलो एकचोटि देखाउनु न। राखेर कुन साइज छ।
अब यो
यो
यत्रो छ।
यो एकचोटि बिर्सिदिनु।
ल, यति साइज छ। ल, 4 आनाको चाहिँ यति भयो जर्ती सहित। 2 आनाको नै यत्रो ठुलो हुँदो रहेछ, यत्रो साइज। यो साइज चाहिँ मैले फाइनल गरेँ।
कसले भनेको पानी सक्यो? त्यत्रो पानी चलाएको त बिहानभरि।
ए, कतिमा बन्छ त यो चाहिँ?
3-4 तोला।
4 तोला?
3-4 तोला।
सयको 1.5 किलो 1.5 किलो 1.5 किलो आफ्नै बारीको हो कि के हो?
आफ्नो बारीको ल्याउनै बिर्सेर।
लगेर खानु पर्यो।
मैले यो बेचेको 3 महिना भइसक्यो अहिले।
ल, सुन अर्डर दिएर म यो काँक्रा लिएर हिँडेँ। 50 रुपियाँको काँक्रा कलिलो छ। यस्तो चाहिँ टिपेर खान मन लाग्छ मलाई। ल, अहिले चाहिँ अस्तिको दिन दिएको तिलहरी चाहिँ बनिसक्यो होला। हिजोको डेट दिएको थियो अनि हतार हतार के जानु भनेर चाहिँ मैले चाहिँ हिजो गइनँ, आज निस्किँदैछु। आज चाहिँ पोतेमा लगाइवरी ल्याउनु पर्नेछ। बनिसक्यो होला। त्यसपछि चाहिँ खुट्टामा लाउने के भन्छ, कडा पनि भन्दो रहेछ, अनि त्यसलाई चाहिँ कल्ली पनि भन्छ। कल्ली पनि अर्डर गरेर आउनु पऱ्यो। अहिले चाहिँ म निस्कन लागिरहेको। ल, आइपुग्यौँ लिनलाई, तर यस्तो भिड छ। भिड कति धेरै, कसरी लिने होला? यस्तो भिड छ, एकदम भिड छ। सुरुमै बिल दिनुपर्छ, बिल दिएर चाहिँ मगाउनु पर्यो। यस्तो भिड छ यस्तो भिडमा पनि मैले चाहिँ मेरो सामानको बिल दिएँ।
ल आज रहेछ 47,800 जति 1,47,800 जति भिड भए पनि यस्तो छ मान्छे सुन किन्नेको। तिज साउन लागेर मेरो बनेको छैन हो।
बनेको छ, आउँदैछ, कारखानामा चाहिँ आउँदैछ।
वेट गरेर बस्ने ठाउँसम्म पनि छैन, यस्तो भिडमा हामी उभिरहेछौँ। 46 यत्रो भएको हो।
मैले उता सेवा शुल्क सहित भनेर बिल दिएँ तिमीलाई।
ए यत्रो भएछ साइज, ठिकैको भएछ।
विमला मिसको ल।
पोते कतिको एक कस्तो लाउने, रातो हरियो?
हजुर पोते हरियो
पचवटा।
भनेपछि अनि कत्रो कति लाउनु, यो कसरी हो यसको प्राइस चाहिँ?
हेरी हेरी हुन्छ।
हजुर
कति लाग्यो?
यसको चाहिँ कलर नजाने हो।
पचपन्न लाग्छ।
अनि अब कसले बनाइदिन्छ?
हामीले बनाउँछ, टाइम लाग्छ।
कति टाइम लाग्ने?
त्यही आधी घन्टा जति लाग्छ।
लु बनाइदिनु त।
बनाइदिउँ।
अँ त नि यो फेरि मोटो भइदियो भने 4 तोलाको
त्यही 4 तोलासम्म बनाउँदा ठिक हुन्छ।
3.5को बनाइदिनु नि त है।
हुन्छ।
धेर मोटो भयो भने पनि राम्रो देखिँदैन होला नि त। 3.5को बनाइदिनु। चाँदीको भाउ अलिकति बढेछ फेरि, हिजो लिएको भए अलिकति घटिरहेको, 40 रुपियाँ बढेछ आज त।
हिजो सोध्नु पर्यो नि त, सल्लाह लिनु पर्यो।
हिजो आउन पनि अल्छी लाग्यो क्या फेरि।
नाम के लेखिदिउँ यसमा चाहिँ?
जानुका लेख्नु त 17,000 कति यस
7350।
कति ज्याला छ यसको?
टोकन नम्बर हेर है, टोकन नम्बर हेर है।
ज्याला 500 रुपियाँ मात्रै।
500?
हजुर। कतिसम्म चाहिने तपाईँलाई यो?
त्यो मिलेको छ नि, यो मिलेको मिलेन, यो मिल्यो भने त्यही एउटा नमिल्दा
गरिदिनु न भोलि पर्सि कहिले भ्याउनुहुन्छ?
हुन्छ, पर्सि आउनु न है शुक्रबार।
मिल्दैन त मिलिहाल्यो।
ल
ए डल्ठे चोरेको छ।
बाङ्गो टिङ्गो चाहिँ नहोस् है यो। ल यहाँ चाहिँ फ्रुटी दिने सिस्टम छ, खानाको साटो राख्नु पर्यो। फ्रुटी दिएर खाँदै बसिरहेको छु। पोते उन्नुलाई अर्डर दिएको छ, पोते उन्दैछ। थाहा पाउँदैन फेरि। ए त बटार्दाखेरि अलिक राम्रो देखिन्छ कि क्या हो नि?
बटार्दाखेरि राम्रो।
उल्ले भन्नु खोजेको अलिक फोहोर। प्याकिङ गरौँ। बिल पनि आइहाल्छ। प्याकिङ गरेर अब लिएर जाने। ए अनि उ त ओ यसको सुनको चाहिँ खोइ ए लगाइदिएको छ हो।
सुनको यहीँ छ, सबै दुइटै यहीँ छ बिल है।
हस् जाउँ। 50 रुपियाँ बढ्यो ठ्यारो। ल हुन्छ राखिदिनु।
तर यो ठुलो बलको सबैको अलिक रेट मिलाइदेऊ न यार।